दर्शकवृन्द नमस्कार। कार्यक्रम सटिक विचारमा हार्दिक स्वागत छ। म संगीता अधिकारी। आजको सटिक विचारमा हामी नेपाली कांग्रेसका नेता ओम शर्मासँग नेपाली कांग्रेसले बीपी साहित्यिक महोत्सव गरिरहेको छ। नेपाली कांग्रेसका लागि प्रजातान्त्रिक समाजवाद, बीपीको प्रजातान्त्रिक समाजवाद कुन चराको नाम हो भन्ने भइसक्दा पनि बीपीलाई किन सम्झना गरेको भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद संगीताजी।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि यस्तै अब राजनीति भनौँ, समाजसेवा, आफ्ना व्यावसायिक काम पनि छन्। काठमाडौँमा चाहिँ अलिकति व्यस्तता भइएन भनेदेखि त बाँच्न पनि गाह्रै छ।
मैले पृष्ठभूमिमा पनि भने बीपीको प्रजातान्त्रिक समाजवाद कुन चराको नाम हो भन्ने भइसक्दा पनि कांग्रेसले बीपीलाई किन सम्झना गरेको, यो महोत्सव किन आयोजना गरेको, उद्देश्य के हो?
हजुर, एकदमै समय सान्दर्भिक अहिले बहसको विषय छ। साँच्चै भनियो भने अहिले नेपाली काङ्ग्रेसले ऐतिहासिक काम गर्यो। मेरो ठहर, व्यक्तिगत ठहर, ऐतिहासिक काम यस अर्थमा गर्यो, विगतमा पनि भएको थिएन र यति भव्य सभ्य र साँच्चीकै समय सान्दर्भिक कार्यक्रम चाहिँ भविष्यमा पनि हुन कठिनै पर्ला, तथापि कन्टिन्यू गर्नुपर्छ भन्ने मान्यता रहेको छ। बीपीको आदर्श, सिद्धान्त, नीति पक्कै हो, काङ्ग्रेसको केही वर्ष यता चाहिँ विचलनयुक्त छ, सबैले मानेको कुरा। तथापि विचलनयुक्त छ भन्दैमा बीपीको विचारलाई बिर्सिनु हुँदैन। त्यसैले बीपीको विचार र आदर्शमाथि छलफल थियो त्यो। अहिले व्याख्या के गरियो भन्दाखेरिमा बीपीको साहित्यतिर लहर जोडियो, त्यो होइन। त्यहाँ साहित्यका कुराहरू थिए, स्वतन्त्र रूपमा साहित्यकारहरूको चाहिँ प्रस्तुति थियो, तर साहित्यमा सीमित थिएन। त्यसैले बीपीको आदर्श, सिद्धान्त, नीति र बीपीको विचारमा केन्द्रित थिए हरेक कार्यक्रम र यति ओजपूर्ण कार्यक्रम थिए। अब बीपीको बारेमा चाहिँ काङ्ग्रेसका नेता, अहिलेका स्थापित नेता अथवा काङ्ग्रेसका चिरपरिचित नेताले बोल्ने होइन। बीपीको आदर्श र बीपीको सिद्धान्त र बीपीको नीतिका बारेमा चाहिँ स्वतन्त्र व्यक्तिले बोल्नुपर्छ र स्वतन्त्र व्यक्तिले स्वतन्त्र रूपमा बहस गर्नुपर्छ भन्ने किसिमको सन्देश दिने चाहिँ जुन उद्देश्य थियो कार्यक्रमको, अत्यन्त सफलतापूर्वक चाहिँ सम्पन्न भएको छ। तथापि अहिले चाहिँ हाम्रो एउटा दुःखद घटनाले गर्दा, संविधान सभा अध्यक्षज्यूको चाहिँ निधनले गर्दाखेरिमा चाहिँ पछिल्लो दिनको कार्यक्रम रोकिएको छ। पार्टीले त्यो निकट भविष्यमा गर्नेछ। दुई दिनको कार्यक्रम अत्यन्त सफलतापूर्वक सम्पन्न भएको छ। यसलाई चाहिँ हामीले साहित्यिक कार्यक्रम मात्र भनेर जोड्न हुँदैन।
बीपीले बनाएको कांग्रेसमा बीपीको सिद्धान्त देखिँदैन नि।
होइन, बीपीले बनाएको काङ्ग्रेसमा बीपीको सिद्धान्तमा मैले भनिहालेँ विचलन भयो, समय परिस्थितिले विचलनमा ल्यायो, सायद त्यो बाध्यता पनि हुन सक्ला अथवा समय कालखण्डमा चाहिँ रूपान्तरित पनि हुन सक्ला र त्यसमा आम जनसमुदायको गुनासो पनि छ, आम कार्यकर्ता पनि सन्तुष्टि छैनन्। बीपीको आदर्श र साँच्चीकै बीपीले कल्पना गरेको समाजवाद, बीपीले कल्पना गरेको चाहिँ आदर्श, बीपीले कल्पना गरेको निष्ठा, त्याग, त्यो चाहिँ छैन, त्यो छैन, विचलन भएकै छ, रूपान्तरण हुन जरुरी छ। तर बीपीले आफै पनि भन्नुभएको छ, कुनै यस्तो कालखण्ड आउनेछ, प्रजातन्त्र आइसकेपछि कुनै कालखण्ड भनेको सुकिला मुकिलाको मात्र हुनेछ, त्यो अवधि भनेको चाहिँ साँच्चीकै जनताको हुने छैन भनेर त बीपीले पहिले कल्पना गर्नुभएको थियो। त्यसैले गर्दा उहाँ दूरदर्शी नेता हो र दूरदर्शी नेता भएको कुरा प्रमाणित हुन्छ। र हामीले यति भन्दै गर्दाखेरिमा अहिले अब बीपीको नीति सिद्धान्त आदर्शलाई चाहिँ नेताहरूले लत्ताए भन्दैमा हामीले बीपीलाई चर्चा गर्न हुँदैन, चर्चा गर्न छाड्नु हुँदैन। बीपीको नीति सिद्धान्तलाई हामीले जीवन्त राख्नुपर्छ। हामीले जीवन्त दिन सक्यौँ भने पो भावी पुस्तामा रूपान्तरण हुन्छ। हामीले नै चटक्क बिर्स्यौँ भनेदेखि भावी पुस्ताले के पढ्ने, के सिक्ने?
आजको कांग्रेसले सत्ताका लागि अन्य दलहरूसँग साँठगाँठ गर्छ, यो बीपीको सिद्धान्त हो कि देउवाको?
मलाई लाग्छ समयले मागेको हो। यदि बीपी अहिले बीपी हुनुहुन्थ्यो भने पनि साँठगाँठ जरुरी थियो। साँठगाँठकै हकमा बीपीको नीतिले साँठगाँठ नगर भन्दैन। परिस्थितिले दलगत समझदारीमा, दलगत साँठगाँठमा, गठबन्धनमा, संविधान हामी ऐतिहासिक आन्दोलन भयो 2007 सालदेखिका आन्दोलन हेरौँ न, 2007 सालदेखि त्यसपछि गएर 47 46 47को आन्दोलनदेखि त्यसपछि गएर 62 63को आन्दोलनसम्म काङ्ग्रेसको एकल प्रयास त होइन नि, त्यहाँनिर अरू दलहरूको पनि सहकार्य छ नि। त्यसोसले गर्दा हामीले त्यो इतिहास पनि बिर्सिनु हुँदैन। त्यसोसले बीपी छँदैमा खेरीमा भएका ऐतिहासिक आन्दोलन, मुलुक रूपान्तरणका आन्दोलनमा पनि काङ्ग्रेसको एकल प्रयास थिएन। त्यसैले मुलुक रूपान्तरणका लागि चाहिँ गठबन्धन जरुरी छ। तर गठबन्धन कति पवित्र कति अपवित्र त्यो चाहिँ हो।
पवित्र गठबन्धन हो, साँच्चीकै मुलुकको हितका लागि हो, साँच्चीकै जनहितका लागि हो भने हामीले स्वीकार्नुपर्छ। तर साँच्चीकै सीमित व्यक्तिको सत्ताका लागि हो, सीमित व्यक्तिले चाहिँ सत्ता स्वार्थपूर्ति गर्नका लागि हो भनेदेखि त्यसलाई चाहिँ जनताले स्वीकार्दैनन्। कता कता एकदमै सत्य कुरा, कता कता यो गठबन्धन सत्ता लिनका लागि मात्र, सीमित व्यक्ति नेता बनेर उसैको चाहिँ वरिपरि घुम्नेका लागि मात्र हो कि भन्ने किसिमको सन्देश छ, त्यो किसिमको आचरण देखिएको छ, त्यो किसिमको चाहिँ शैली देखिएको छ, त्यो किसिमको सन्देश गएको छ। हो, त्यो सन्देश गलत सन्देश हो, त्यो सन्देश चाहिँ गलत सन्देशमा छौ, त्यो सन्देश दिन नदेऊ र साँच्चीकै बीपी आदर्श अनुसार चल भनेर चाहिँ त्यही हाम्रो बीपी साहित्यिक महोत्सवमै चाहिँ स्वतन्त्र व्यक्तित्वहरूले उठान गर्नुभयो त। आवाज आयो त, त्यहाँ घनीभूत आवाज आयो, त्यही भन्नुभयो तपाईँहरूले यो अहिले गरेको शैलीको बीपीको आदर्श अन्तर्गत पर्छ, बीपीको चाहिँ निष्ठा अथवा त्याग जुन थियो र के यसैका लागि थियो त भनेर त्यही प्रश्न उठ्यो त। बीपी साहित्य महोत्सवै उठ्यो भनेपछि त यो त मन्थन जरुरी छ, एकदम जरुरी छ। तर जरुरी छ भन्दै गर्दाखेरिमा रूपान्तरण पनि जरुरी छ, सच्चिने पनि जरुरी छ। सच्याउनका लागि पनि बीपीको चाहिँ हाम्रो चाहिँ जुन नीति थियो, जुन सिद्धान्त थियो, जुन आदर्श थियो, जुन व्यक्तित्व थियो, हरेक दृष्टिकोणमा बहुआयामिक जुन व्यक्तित्व थियो जसलाई काङ्ग्रेसले आधारशिला मानेको छ भने त्यसलाई हामीले चाहिँ छोड्न हुँदैन, त्यो त हामीले पढाउँदै जानुपर्छ।
नेपाली कांग्रेस पार्टीले बीपीको सिद्धान्तलाई सम्झिरहँदाखेरि आजको दिनमा नेपाली कांग्रेस पार्टीभित्र बीपी जस्तै सिद्धान्त बोकेको नेता को देख्न सक्नुहुन्छ?
होइन, अब त्यसरी व्यक्तिगत रूपमा ठ्याक्कै बीपीसँग चाहिँ तुलना योग्य नेता त नहोलान्, मैले अब यो भन्दिनँ, तर हामीले त्यस्तो नेता जन्मिनुपर्छ भनेर परिकल्पना गर्नुपर्छ।
जन्मिएकै छैन आजको दिनसम्म नेपाली कांग्रेस यति ठुलो पार्टी छ।
होइन, यस्तो छ, त्यति भन्दै गर्दाखेरिमा बीपी जस्तै ठ्याक्कै हुबहु भन्न मिल्दैन, तर केही आदर्शमा नेता पछिल्लो कालखण्डमा बीपी पछि पनि आए। सुशील कोइरालाको हकमा चाहिँ हामीले एउटा आदर्श र निष्ठाको चाहिँ एउटा त्यागको रूपमा लिन सकिन्छ, कृष्णप्रसाद भट्टराईलाई त्यसरी नै लिन सकिन्छ, गणेशमानलाई त्यसरी नै लिन सकिन्छ। हालाकि विचारमा अथवा चाहिँ एउटा बौद्धिकतामा चाहिँ तलमाथि होला, तर निष्ठा त्याग योगदानको कुरामा त्यसै पार्टीलाई विचलनबाट रोक्ने हकमा चाहिँ उहाँहरूको पनि कम योगदान छैन। त्यसैले गर्दा ठ्याक्कै आजको मितिमा मैले बीपीकैसँगै मिल्दोजुल्दो फलानु हुनुहुन्छ भनेर भन्न सक्दिनँ, तर हामीले त्यो किसिमको व्यक्तित्व चाहिँ खोजी सधैँ गर्नुपर्छ।
त्यस्तो नेता जन्मिएला कि नजन्मिएला नेपाली कांग्रेस पार्टीभित्र?
जन्मन सक्छ, जन्मन सक्छ, जन्मन सक्छ, जन्मिनुपर्छ, जन्मिनुपर्छ। किन भन्दाखेरिमा कालखण्डले ल्याउन सक्छ, ल्याउनुपर्छ।
बीपीको सिद्धान्त तपाईँहरूको चाहिँ सिद्धान्त होइन।
हो नि, हाम्रो हामीले हुबहु मैले भनिहालेँ, हामीले अथवा हाम्रो अहिलेको कालखण्डको नेताहरूले बीपीको आदर्श सिद्धान्त 15 सालमा जुन बीपीले एउटा चाहिँ मुलुक रूपान्तरण गर्ने किसिमको छोटो अवधिको चाहिँ कार्यकालमा जुन ल्याउनु भयो, त्यो किसिमको त्यो एउटा ऐतिहासिक क्षण थियो मुलुक रूपान्तरणको, होइन? त्यो सिक्ने गरी, त्यो सिको गर्ने गरी त्यही किसिमको एउटा चाहिँ मुलुकलाई रूपान्तरण दिने गरी नीति तथा कार्यक्रम काङ्ग्रेसले ल्याउनुपर्छ भन्ने मान्यतामा हामी सबै छौँ, सधैँ छौँ र मलाई लाग्छ काङ्ग्रेसको ठुलो तब्का छ र यिनै तब्का, यही ठुलो तब्का मध्येबाट चाहिँ भोलि सत्तामा पुग्छन्। पुगेपछि गएर मलाई लाग्छ त्यो बीपीले 15 सालमा चाहिँ जुन लागू गरेको नीति तथा कार्यक्रमलाई एकचोटि पढ्नेछन् र चाहिँ त्यो मोडालिटी अथवा त्यो किसिमको रूपान्तरित एउटा योजना थियो, त्यो योजना अहिलेको समय सापेक्ष ठ्याक्कै हुबहु त्यही गर्नु मिल्दैन, समयले अर्कै मागेको छ, तर जनचाहना र बीपीको नीतिलाई चाहिँ कार्यान्वयन गर्ने नेता जन्मिनुपर्छ, जन्मिन्छन्, मलाई लाग्छ आशा गर्नुपर्छ, अपेक्षा पनि गर्नुपर्छ।
बीपीले जन्माएको नेपाली कांग्रेस पार्टी आजको दिनमा परिवारवाद, नातावादमा मुछिएको छ नि, यसबाट निस्कन चाहिँ के गर्नुपर्छ? सधैँ देउवाकै नातावादमा रुमलिरहने हो त?
अब यस्तो छ, नातावाद परिवारवाद मैले अघि नै सुरुमै पनि भनेको थिएँ, सीमित घेराबन्दीमा मात्र नेता नाच्न थालियो, सीमित घेराबन्दीबाट मात्र नेताले चाहिँ आफ्ना नीतिहरू कार्यान्वयन गर्न थाल्यो अथवा त्यही अनुसारको शैली अवलम्बन गर्यो भनेर खबरदारी छ। अहिले त्यो व्याप्त छ, व्याप्त छ, व्याप्त छ।
सुध्रिने कहिले त त्यसो भए नेताहरू सुध्रिने?
त्यसोसले गर्दा पहिलो कुरो अब नेतृत्व पार्टीलाई सरकारमा जाँदाखेरिमा पनि पार्टीको गाइड चाहिन्छ, पार्टीको नीति तथा कार्यक्रम चाहिँ उ गर्नुपर्छ। त्यसोसले पार्टीको नीति तथा कार्यक्रमलाई सरकारले फलो गर्नुपर्छ, हैन? त्यो गर्न सक्यो भनेदेखि मलाई लाग्छ अहिलेको यो व्यथिति, विसङ्गति जुन विकृति छ यो चाहिँ मलाई लाग्छ चाहिँ हट्न सक्छ, हट्न सक्छ र चाहिँ हट्नुपर्छ।
हट्नुपर्छ, नभए त्योभन्दा बाहिरको विकल्प काङ्ग्रेसलाई छुट छैन।
भ्रष्टाचार आरोपमा तपाईँहरूका ठुला नेता बालकृष्ण खाँड पर्नु भएको थियो, तपाईँहरूले कारबाही त केही पनि गर्नु भएन। यसको सन्देश जनतामा के जान्छ? कहिले सुध्रिन्छन् तपाईँहरूको पार्टीले कारबाही? यत्रो भ्रष्टाचार आरोपमा मुछिएका नेतालाई कहिले कारबाही हुन्छ त?
यस्तो छ, भ्रष्टाचार भन्ने बित्तिकै अहिले सबैभन्दा जनतालाई सबैभन्दा मन नपरेको र सबभन्दा विकृतिजन्य चाहिँ क्रियाकलाप मध्ये र साँच्चीकै पार्टीहरू अहिले थला परेका छन्, स्थापित पार्टीहरू, त्यसको जड भनेकै भ्रष्टाचार हो। अहिले आम जनताले भ्रष्टाचारले लुलुप्त भएर पार्टी थला पर्यो भन्ने कुरो छ र नेतालाई देख्ने बित्तिकै, उनीहरूको अनुहार देख्ने बित्तिकै भ्रष्टाचारको चाहिँ गन्ध ट्याग लाग्ने देखिएको छ।
ट्याग लाग्ने गरेको छ।
अब त्यति भन्दै गर्दाखेरिमा सबै नेताहरू त्यस्ता छैनन्। शालीन, त्यसपछि स्वच्छ छविका, त्यसपछि कर्मठ अथवा कहीँ कतै केही केही दाग नलागेका नेताहरू पनि छन्। त्यसले सबैलाई एउटै उसमा राखेर हेर्न मिल्दैन, हेर्नु पनि हुँदैन, होइन। अब भ्रष्टाचार मुख्य कारक भयो भन्दै गर्दाखेरिमा अब त्यसको निर्मूल अथवा चाहिँ त्यसलाई निर्मूलै नगरे पनि त्यसलाई न्यूनीकरण, होइन, त्यो किसिमको नीति, ठोस नीति र त्यो किसिमको चाहिँ एउटा कडा कडा खालको चाहिँ पार्टीले एउटा अनुशासनमा राख्ने किसिमका चाहिँ नीतिहरू पास गर्नुपर्छ। मलाई लाग्छ अब महासमिति बैठक बस्दैछ काङ्ग्रेसको। अहिलेका जल्दा बल्दा जुन जनताले चाहिँ जुन मन नपराएका कुराहरू छन् र रूपान्तरण जुन जनताले खोजेका छन् त्यो खोजेको चाहिँ क्षेत्रमा केही निर्णय गर्ला। महाधिवेशनभन्दा अगाडि नै महासमिति बैठकले केही निर्णय गर्ला र बाँध्न चाहिँ बाँध्नुपर्छ, व्यथितिमा छोड्न हुँदैन। र जसरी अब होला अब त्यो अदालतले फैसला गरिसकेपछि अथवा चाहिँ भ्रष्टाचार दाग लगाइसकेपछि गएर जेल पर्नुपर्छ, त्यो काङ्ग्रेसले मानेकै छ। तर त्यहाँनिर चाहिँ निष्पक्ष छानबिन पनि हुन पर्यो र भरसक छानबिन गर्ने गरी दायरामा पर्ने गरी काङ्ग्रेसका नेता मुछिन भएन। त्यो किसिमको चाहिँ एउटा कडा नीति चाहिँ कार्यान्वयन गर्नुपर्छ। कडा नीति कार्यान्वयन गर्न सक्यो भनेदेखि रोकिन्छ, मलाई लाग्छ थितिमा बस्छ।
आजको दिनमा बीपी कोइराला हुँदै गिरिजाप्रसाद कोइरालासम्म आइपुग्दा त्यो अवस्था र आजको दिनमा पार्टीमा के परिवर्तन भयो, के सुध्रियो, त्यो त्यति बेलाको समय र आजको दिनमा फरक के छ?
होइन, फरक त हामीले यस अर्थमा बुझ्नुपर्छ, मुलुक रूपान्तरण नभएको होइन। अहिले जति हामीले व्याख्या गर्छौँ विकास भएन, भ्रष्टाचार भयो, व्यथिति भयो भन्दै गर्दाखेरिमा आम जनगुनासो त्यो सुनिँदै गर्दाखेरिमा विकासै नभएको पनि होइन। मुलुकले व्यवस्थामा रूपान्तरण गरेको छ। मुलुकले चाहिँ नागरिक स्वतन्त्रता सहितको चाहिँ एउटा चाहिँ सबै महिला, दलित, जनजाति, आदिवासी जनजातिदेखि सबै अहिले जुन भन्ने गरिएको छ समावेशिताका कुराहरूदेखि लिएर त्यसपछि गएर विकासकै कुरामा पनि इन्फ्रास्ट्रक्चरमा चाहे सूचनाको क्षेत्र होस्, चाहे शिक्षाको क्षेत्र होस्, चाहे रोड अथवा चाहिँ बाटोको चाहिँ पहुँचका कुराहरू हुन्, यसमा मुलुकले चाहिँ साँच्चीकै रूपान्तरण गरेको हो। अब यो रूपान्तरण त्यसै भएको त होइन, पक्कै पनि चाहिँ व्यवस्था परिवर्तन भयो। त्यसपछि गएर काङ्ग्रेसका केही हदसम्म काङ्ग्रेसका सरकारहरू आए र काङ्ग्रेसका नीति तथा कार्यक्रमले पनि त टेवा पक्कै पुऱ्याएको छ। त्यसोले गर्दा केही पनि भएको होइन, बीपीले छोडेर गएपछि केही पनि भएन भन्ने होइन। बीपी मरेर जाँदै गर्दाखेरिमा अहिलेको जुन कालखण्ड, यो बिचको कालखण्ड छ, त्यो बेला र अहिले त मुलुकले काँचुली त फेरेको छ। तथापि समय सापेक्ष जनअपेक्षा अनुसारको विकासको गति चाहिँ छैन, त्यति मात्र हो, तर हुँदै नभएको होइन। र अब हामीले अब काङ्ग्रेसले समाउने के हो त भन्दाखेरिमा जनअपेक्षा अनुसारको फास्ट ट्र्याक, फास्ट गतिमा विकास चाहेको छ जनताले, त्यो अनुसारको सेवा चाहेको छ। अब मात्रै दुईवटा कुरामा चाहिँ ध्यान दिनुपर्छ अब काङ्ग्रेस अथवा अरू जुनसुकै पार्टीले नेपालमा, त्यो भनेको एउटा चाहिँ उत्पादन, हामी आत्मनिर्भरतामा चाहिँ अब केन्द्रित हुनुपर्छ, भनेको नेपालमा उत्पादनलाई केन्द्रित गर्नुपर्छ। त्यसपछि अर्को चाहिँ अहिले जुन यो वैदेशिक बेरोजगार, जुन रोजगारका लागि अहिले विदेश जाने जुन पलायन हुने युवाहरूको जुन चाहिँ एउटा भयावहको अवस्था, काली लाग्दो जुन परिदृश्य देखिन्छ, आँकडा देखिन्छ, त्यो चाहिँ घटाउनुपर्छ। त्यो घटाउने गरी हामीले चाहिँ नयाँ नीति तथा कार्यक्रमहरू, त्यसपछि त्यही अनुसारका चाहिँ दीर्घकालीन योजनाहरू, तत्कालका योजना र दीर्घकालीन योजनाहरू ल्याउनुपर्छ।
युवासँग जोडिने कार्यक्रमहरू।
त्यसलाई गाइड गर्ने भनेको चाहिँ पार्टीकै नीति तथा कार्यक्रम अथवा पार्टीकै चाहिँ घोषणापत्र अथवा पार्टीले नीतिमा भर पर्छ। र त्यसोले अब त्यतातर्फ चाहिँ नजाने दललाई अब चाहिँ जनताले बताउँदैनन्, केन्द्रित हुनुपर्छ।
नेपाली काङ्ग्रेसको अहिलेको सिद्धान्त के छ? अब कसरी अगाडि बढ्छ नेपाली काङ्ग्रेस? सिङ्गो पार्टी एकलले देशभरिबाट राम्रो गर्नका लागि पुरानो पार्टी जस्तै बन्न चाहिँ अबको अभ्यासहरू के छ काङ्ग्रेसको?
अब काङ्ग्रेसको स्थापित सिद्धान्त छँदैछ, काङ्ग्रेसको चाहिँ स्थापित सिद्धान्तमा कुनै विचलन आउनु हुँदैन, होइन। नागरिक स्वतन्त्रता सहितका चाहिँ स्थापित सिद्धान्तहरूमा काङ्ग्रेसका नेताहरू अडिग बस्नुपर्छ र नयाँ अब मात्रै के हो भन्दाखेरिमा त्यो स्थापित सिद्धान्तलाई टेकेर समय सापेक्ष नीति तथा कार्यक्रम लागू गर्नुपर्छ। त्यसले त्यही अनुसारका पार्टीले आफ्ना विधानहरू, त्यसपछि गएर निर्देशिकाहरू अथवा निर्देशनहरू, त्यही अनुसारको नीतिहरू चाहिँ अगाडि बढाउनुपर्छ। अब त्यसका लागि समयले के मागेको छ, जनताले के मागेको छ, त्यसपछि गएर अहिले वितृष्णा र विसङ्गति हुनुको पछाडि के हो, दलहरू, स्थापित दलहरू अहिले साँच्चीकै थला परेको अवस्था छ, त्यो थला पर्नुको कारक के हो, गहन तरिकाले सोच्नुपर्छ। त्यसपछि सोचेर चाहिँ त्यसलाई डेप्थमा एनालिसिस गरेर त्यही अनुसारका नीति तथा कार्यक्रम ल्याउन सकियो भनेदेखि चाहिँ मलाई लाग्छ स्थापित दलहरूलाई चाहिँ फेरि चाहिँ पुनर्जागृत हुनलाई चाहिँ त्यति अप्ठ्यारो पर्दैन। किन भन्दाखेरि उनीहरूको सञ्जाल भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय तल्लो तहदेखि माथिल्लो तहसम्म चाहिँ छ। त्यसैले भइराखेकै स्थापित दलहरूलाई नै हामीले चाहिँ स्थायित्व दिनतर्फ अथवा चाहिँ त्यही अनुसारको चाहिँ दलहरूलाई चाहिँ सुझबुझ तरिकाले अगाडि बढ्नका निमित्त हामी हरेक तह तब्काबाट पनि आफ्नो दायित्व पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली काङ्ग्रेसले अहिले पछिल्लो समय वडा तहसम्म पुग्ने कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाइरहेको छ। कस्तो पाउनुहुन्छ वडामा काङ्ग्रेसको सक्रियता, युवा पुस्ताहरूको जमात, त्यसको आकर्षण कतिको पाउनुहुन्छ?
एकदमै सान्दर्भिक। अहिले काङ्ग्रेसलाई गएको निर्वाचनमा र अब आगामी निर्वाचनलाई पनि धक्का पुग्यो र धक्का पुग्ने अवस्थामा छ। धक्का यस अर्थमा कि नयाँ स्थापित हुँदै गरेका चाहिँ दल र स्वतन्त्र जमातले चाहिँ काङ्ग्रेस सबभन्दा बढी चाहिँ प्रभाव काङ्ग्रेसको मतमा परेको छ। हामीले समानुपातिक मत हेरौँ अथवा प्रत्यक्षको मतहरू हेऱ्यौँ भनेदेखि धेरै ठाउँमा त्यो किसिमको देखियो। त्यसले त्यो मत कस्तो देखियो भन्दाखेरिमा काङ्ग्रेसको क्रियाशील सदस्य छ, काङ्ग्रेसको चाहिँ कुनै न कुनै तहमा पदाधिकारी चाहिँ सदस्य छ, इकाइमा कहीँ न कहीँ बसिया छ, तर त्यो व्यक्ति नै काङ्ग्रेसको मतदाता छैन अथवा रुखको मतदाता छैन।
त्यो त मुख्य समस्या बन्यो।
विडम्बना सबभन्दा समस्या त्यही छ। र चाहिँ अहिले जति पनि अहिले चाहिँ यी स्वतन्त्र अथवा चाहिँ भनौँ अरू नयाँ दलहरूलाई चाहिँ मत अनपेक्षित तरिकाले आयो, त्यो मत भनेको बाहिरबाट आएको होइन, काङ्ग्रेसकै दल ठुलो हिस्सा काङ्ग्रेसको चाहिँ हिस्सा छ, बाँडिएको छ।
उसले मतदाता देखाउँछ तर भोट हाल्दैन। काङ्ग्रेसले सदस्यले दिएको।
अब त्यो हिस्सा बाँडिएर दलै छोडेर गएको, काङ्ग्रेसै छोडेर गयो नगइकन काङ्ग्रेसमै रहेर मत हालेको अवस्था छ। त्यसोले गर्दा अब त्यसलाई जोगाउने कसरी छ, मान्छेलाई जोगाउने अथवा त्यो मत हाल्ने किन भयो त भनेपछि यिनै नेताप्रति रुष्ट भएर, अहिलेको कार्यशैलीप्रति रुष्ट भएर, त्यो हामीले आत्मसात गर्नुपर्छ, त्यसलाई मनन गर्नुपर्छ। त्यसोले अब त्यसलाई चाहिँ हामी हटाउँछौँ, अब पार्टी सुध्रिन्छ, नेता सुध्रिन्छन्, अब हामी यो तरिकाले जाँदैछौँ, तपाईँहरूले विश्वास गर्नुहोस्, हामीलाई विश्वास गर्नुहोस्, हामी अब चाहिँ घचघचाउँछौँ भनेर हरेक जिल्लामा केन्द्रले प्रतिनिधि खटाएर, ती प्रतिनिधि मार्फत जिल्लाले पनि आफ्ना प्रतिनिधि खटाएर हरेक वडामा अहिले सबै वडामा, देशभरका सबै वडामा चाहिँ एउटा रूपान्तरण गर्ने किसिमले भेलाहरू आयोजना गरिए। अहिले यद्यपि अहिले चाहिँ नगरको र जिल्लाको भेलाहरू जारी छ। त्यसैले त्यसले एउटा सन्देश के दिएको छ भन्दाखेरिमा होइन, काङ्ग्रेसमा अझै पनि आशा लाग्दा नेताहरू छन्, अझै पनि आशा लाग्दो कार्यनीति बन्दैछ, त्यसैले गर्दा आशा मरेको छैन, हामी विचलन हुनु हुँदैन भनेर एउटा उत्साह जागृत भएको म आफै फिल्ड गएर अथवा म स्थलगत रूपमा गएर चाहिँ मैले भोगेको त्यही हो। र राम्रो उत्साह छ, राम्रो किसिमले जनसहभागिता भएको छ, तर पुगेको छैन, तर पुगेको छैन।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
मैले फेरि अर्को शब्द प्रयोग गरेँ, राम्रो सहभागिता छ, राम्रो उत्साह पनि छ, तर पुगेको छैन, तर पुर्याउनु पर्छ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। नेकपा एमालेका उपाध्यक्ष, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङको दुखद घटना भएको छ, दुखद निधन भएको छ, के भन्न चाहनुहुन्छ?
एकदमै मार्मिक चाहिँ अहिले अन्तिममा हजुरले उठाइदिनु भयो, धन्यवाद। वास्तवमा सुभाष नेम्वाङ भनेको उहाँ नेकपा एमालेको नेता होइन, राष्ट्रकै नेता हो। सम्भवतः उहाँ जस्तो शालीन, सुझबुझ भएको र कठिनभन्दा कठिन अवस्थामा पनि जस्तोसुकै मुद्दालाई पनि अवतरण गराउन, सहज रूपले अवतरण गराउन सक्ने नेतृत्व हुनुहुन्थ्यो।
सहज ढङ्गले
त्यो मैले अरूबाट सुनेर, अरूबाट सुनेको आधारमा अथवा लेखेको पढेको आधारमा भन्दा पनि मैले पनि, म आफै पनि भोगेको छु, मैले महसुस गरेको छु।
महसुस गर्नुभएको छ।
मैले एउटा घटना यहाँलाई भन्नुपर्छ आज यो मौकामा।
2069 जेठ 14 गते पहिलो संविधान सभा मार्फत संविधान जारी हुनेवाला थियो। दुई तिहाई बहुमतले संविधान जारी हुन लागेको थियो। तर संविधान कस्तो जारी हुँदै थियो भन्दाखेरिमा आम जनतालाई कमैलाई थाहा थियो। संविधान डरलाग्दो संविधान जारी हुँदै थियो, तयार थियो। त्यो संविधान भनेको जातीय आधारका प्रदेशहरू अथवा पूर्ण रूपमा जातीय आधारको सङ्घीयता सहितको संविधान जारी हुन लागेको थियो। त्यसभित्र के थियो? त्यसभित्र आत्मनिर्णय सहितको अधिकार, अग्राधिकार, विशेष अधिकार, आत्मनिर्णय सहितको अधिकार प्रदेशलाई, विशेष अधिकार, अग्राधिकार। अग्राधिकार भनेको के हो त भन्दाखेरिमा दुई निर्वाचन कार्यकालसम्म त्यो जातीय समुदाय अथवा जुन जातीय समुदायलाई लक्षित गरिएको छ, संविधानले निर्दिष्ट गरेको छ, त्यो समुदाय बाहेक अर्कोले त्यहाँ अवसर पाउँदैन, वञ्चित गराइन्छ।
पाउँदैन।
भनेको त्यो संविधान जारी भएको भोलिपल्टदेखि मुलुक जातीय द्वन्द्वमा जाने निश्चित थियो र हामी खबरदार गर्न त्यसमध्येको एउटा अगुवाई म थिएँ र हामी संविधान सभा घेर्न गएका थियौँ। जेठ 14 गते मेरो छोरीको जन्मदिन थियो। मैले घरमा के भनेर गएको थिएँ भन्दाखेरिमा सायद घर फर्किन्न भनेको हामी जे पनि हुन सक्छ भनेर हामी चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ समर्पण गरेर यो संविधान रोक्नुपर्छ भनेर ठुलो जमात संविधान सभा भवन घेर्न गएका थियौँ, संविधान रोक्न गएका थियौँ।
जे पनि हुन सक्थ्यो।
तर जसरी हामी संविधान रोक्न गएका थियौँ त्यो संविधान जारी हुन लागेको, त्यसरी नै संविधान जारी गर्नुपर्छ भनेर फेरि घेर्न जाने जमात पनि कम थिएन। त्यसोले दोहोरो जमातको मारमा थियो त्यति बेलाको संविधान सभा। त्यो अवस्थामा अदालतले तोकिदिएको डेडलाइन थियो सर्वोच्चले, यदि सुभाष नेम्वाङले चाहिँ संविधान सभाको बैठक बोलाइदिए सकिएको थियो। तर उहाँले नेताहरूसँग सुझबुझ सहित वार्ता गर्नुभयो, त्यसपछि गएर हाम्रो जनमानस हेर्नुभयो, त्यसपछि हुन सक्ने सम्भावित घटना र मुलुक दुर्घटना जाने देखिसकेपछि संविधान सभाको बैठक बोलाइदिनु भएन, संविधान सभा विघटन भयो। मान्छेले अर्कै अर्थ लाउँछन्, संविधान सभाको बैठक नबोलाएको सुभाष नेम्वाङले। त्यसोले गर्दा उहाँ मुलुकका लागि एउटा अत्यन्त ऐतिहासिक गुण छोडेर जानुभएको छ। त्यो भनेको चाहिँ पहिलो संविधान सभा उहाँले चाहिँ बैठक बोलाइदिनु भएन, अर्थात् विघटन भयो। त्यसोले उहाँ चाहिँ त्यो ऐतिहासिक चाहिँ नेता हो। मैले एउटा स्ट्याटस पनि लेखेँ, मान्छे धेरैले बुझ्छन्। अब उहाँलाई एउटा आक्षेप छ धर्मनिरपेक्षताको कुरामा चाहिँ उहाँले चाहिँ जबरजस्ती एउटा, त्यो पनि होइन। संविधानको दस्तावेज भनेका चाहे हाम्रो अन्तरिम संविधान होस्, चाहे चाहिँ यो 72को संविधान होस्, त्यो भनेको सहमतिको दस्तावेज हो। सहमतिको दस्तावेज भनेको चाहिँ कुनै एकल दलको चाहिँ अथवा दुईटा दलको आधारमा थिएन। मधेसको शक्ति, तराई मधेसको एउटा शक्ति, ठुलो शक्ति थियो। त्यसपछि माओवादी भर्खरै चाहिँ 10 वर्ष युद्धबाट आएको एउटा उन्माद सशक्त शक्ति थियो। त्यसपछि गएर स्थापित भएका काङ्ग्रेस एमाले सहितका शक्ति थिए। त्यसैले यी त्रिपक्षीय शक्तिको एउटा सहमतिको दस्तावेज थियो। दस्तावेज गर्ने सन्दर्भमा चाहिँ सुभाष नेम्वाङको मात्र केही लाग्दैन थियो। त्यसोले गर्दा त्यो धर्मनिरपेक्षतामा पनि सुभाष नेम्वाङ त एक्लो होइन। धर्मनिरपेक्षताको हकमा पनि मुलुकलाई धर्मनिरपेक्ष भन्न जरुरी थिएन, त्यो चाहिँ गलत भएकै हो। तर चाहिँ त्यो सुभाष नेम्वाङको मात्र दोष छैन, त्यो दलीय सहमतिबाटै भएको थियो। त्यसैले उहाँप्रति मैले आज एकदम हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। साँच्चीकै उहाँ चाहिँ हामीले चाहिँ सधैँ सम्झिने एउटा योग्य नेता हुनुहुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् सङ्गीताजी, मलाई पनि यो अवसर दिनुभयो, यसका लागि यहाँलाई र यहाँको टेलिभिजन परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आजको सटिक विचारमा हामीले नेपाली कांग्रेसका नेता ओम शर्मासँग बीपी कोइरालाको स्मृति अथवा महोत्सवको विषयमा र नेपाली कांग्रेसको पछिल्लो विकसित घटनाक्रमका बारेमा कुराकानी गर्यौं। अन्य एपिसोडमा अन्य अतिथिका साथ उपस्थित हुनेछौँ। नमस्कार।